बिहे गर्यो आफ्नो श्रीमती अमेरिकामा पठाएपछि त्यहाँ ऊ त्यहाँ काम गर्छ, पछि आफ्नो लोग्नेलाई पनि बोलाउला, त्यहाँ आफ्नो एउटा सुन्दर जीवन व्यतीत गरौँला भन्ने एउटा प्लानिङ थियो होला, सपना थियो होला होइन। तर त्यो सपना सबै चकनाचुर भयो होइन, बर्बादै भयो नि त।
बर्बादै बनाए।
कति दुःख गऱ्यो होला। मैले त्यो केटाको भर्सन हेरेको छु होइन, पुरा त्यो डकुमेन्टहरू बनाउन कति दुःख भयो, पैसा कति खर्च भयो होला होइन, धेरै कुरा छ नि त।
अनि
अब पैसाको कुरा छोडिदिउँ होइन, त्यो समयको कुरा छोडिदिउँ, दुःखको कुरा छोडिदिउँ, आफूले बिहे गरेको श्रीमतीसँग यत्रो फ्याक्सन आउँदा होइन, जो कोहीलाई पनि होइन दुःख त भइ नै हाल्छ होइन।
एकदमै विक्षिप्तै हुन्छ क्या।
श्रीमतीको कुरा छोडिदिउँ, एउटा दुई चार दिन चिनेको साथीहरू त यो बिछोड हुँदाखेरि होइन गाह्रो हुन्छ। बिहे गरेको एउटा श्रीमान श्रीमती होइन, त्यत्रो सपना देखेर स्वास्नीलाई विदेश पठायो, अब स्वास्नीले सबैबाट ब्लक गर्ने, फोनै नउठाउने, अनि अब त्यो के अरे पाकिस्तानीसँग लिभिङ टुगेदर के के कुरा सुन्दा त होइन, त्यो केटो चाहिँ होइन अलिकति मुटु डरै भएको मान्छे रहेछ। उसले मान्छे हो भने त पागल हुन्छ नि, हुँदैन?
हुन्छ। अनि गयो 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 गयो, साथ पनि गुम्यो, सपोर्ट पनि गुम्यो।
श्रीमती नि गयो, पैसा पनि गयो, इज्जत पनि गयो, सबै चिज गयो नि त होइन। अब उनीहरू लोग्ने स्वास्नीको बिचमा आन्तरिक कुरा के छ त्यो चाहिँ मलाई थाहा छैन होइन। अब फेरि यो बारेमा जस्तै अस्ति मैले जुन इन्टरभ्यू गरेँ त्यो फेरि यस्तै काण्डको चिज चाहिँ दर्शकहरूले बढी हेर्नुहुन्छ क्या, फेरि मिलियन मिलियनले हेरिरहनु भएको छ क्या। अनि त्यहाँ मलाई भन्नुहुन्छ कि मलाई धेरै म्यासेज मेसेन्जरमा म्यासेजहरू पनि आइरहेछ होइन।
हजुर।
अनि यो प्राइभेट कुरामा किन बोल्नु तपाईँ जतिको मान्छे भन्छ क्या। अब यो सार्वजनिक उनीहरूले गरे हो होइन, केटै आफै सार्वजनिक भयो, केटी आफै सार्वजनिक भयो। अब सार्वजनिक भइसकेपछि होइन यो प्राइभेट कुरा त भएन नि त। केटापट्टिको परिवारलाई पनि हेत्तेरी मेरो छोरोको के भइरहेछ यो, केटीपट्टिले हेत्तेरी मेरो छोरीको के भइरहेछ यो, परिवारवालाहरूलाई दुःख हुन्छ क्या।
अनि
त्यो भने अब मैले होइन त किन बोल्यो भनेर धम्की हान्छ नि। अब अगाडि भए त होइन माछी थर्नीहरूलाई के गर्थेँ मलाई थाहा छ। अब कहाँबाट त्यो म्यासेज हेऱ्यो अनि त्यो प्रोफाइल हेर्न गयो, प्रोफाइल लक के, फेक आइडीहरू।
थाहा छ त। फेक आइडीहरू
दम हुने मान्छेले त्यो म्यासेन्जरमा धम्की नै हान्दैन कि होइन।
हान्दैन नि, कहाँ हान्थ्यो त्यो पनि जयकिशनलाई।
त्यही भने अगाडि आएर भन्नुहोस् न होइन, यो सबै दोष होइन।
हजुर।
यो अहिले हाम्रो भट्टजी र हाम्रो पनेरुजीको केस पनि होइन, कतै न कतै गएर हाम्रो देशको सिचुएसन, राजनीति र भ्रष्टाचारी नेतामै जान्छ क्या। हाम्रो देशमा यदि हाम्रो त्यो पनेरुजीले यहाँ रोजगारी पायो भए हाम्रो भट्टजीले उसलाई विदेश पठाउँथ्यो त, पठाउँदैन थियो नि त। लोग्ने स्वास्नी क्वार्लामा अँगालो मारेर यहीँ नेपालमै हुन्थ्यो, आफ्नै घर परिवारमा हुन्थ्यो होइन। पनेरुजीले पाकिस्तानी खोज्नु जरुरी थिएन।
हजुर।
लोग्ने अरबमा पुरा 55 डिग्री खाडीमा, स्वास्नी यहाँ वन जङ्गल झाडीमा भन्ने विषय नै त्यही हो क्या।
ला
त्यसलाई उल्टो बनाऊ, स्वास्नी विदेशमा होला,
कतिपय दिदी बहिनीले गाली गर्छन् त, यस्तो नबोल्दिनुहोस् न।
उल्टो बनाऊ भन्दैछु मैले। स्वास्नीहरू विदेशमा, लोग्नेहरू यहाँ दोरीमा, तरुनीहरू दायाँ पाएर आएर टाइट भन्दै होइन, तिग्रा मोसार्दै केटीहरूले सर सर वाइन सर जुस भन्छ होइन।
अत्य त्यस्तो गर्छ है।
अनि वाइन र जुस खुवाएर स्वास्नी त्यहाँ विदेशमा मरिमरि दुःख गरिरहेछ, लोग्ने यहाँ कोही जुवा तासमा, कोही वरिपरि केटी राखेर, कोही मसाज सेन्टरमा ह्याप्पी इन्डिङ भन्दै होइन।
ओहो।
मैले केटा केटी म कहिले पनि भेदभाव गर्दिनँ क्या।
गर्नुहुन्न।
केटा उता छ भने अब फेरि यो बाध्यता भन्छु क्या म। अब स्वास्नी विदेशमा छ, लोग्ने अब के अरे के खेलाएर बसोस् त, अब अनि जानु परेन।
ओ हो।
अनि दोरी जान्छन्, डिस्को जान्छन्, रत्न पार्क जान्छन्, गोङ्गोपो जान्छन् होइन।
घुमघाम गर्न।
भट्ट भएर हाम्रो पनेरु बहिनीलाई बुहारी भनौँ कि खै अब के भनौँ, अब उहाँको मुखैले भए पनि होइन, त्यो पाकिस्तानी केटा मेरो साथी मात्रै भनेको छ क्या उसले। यदि साथी मात्रै हो भने चाहिँ मिल्नु छ क्या।
Oh, that's the point.
नेपालीको पनि ठुलै हुन्छ क्या मन, पाकिस्तानीको मात्रै ठुलो हुने होइन मन।
हुन्छ हुन्छ।
वास्तवमा भन्यो भने नेपालीहरूकै ठुलो हुन्छ क्या मन।
ठुलो हुन्छ। हस् दाइ, धन्यवाद। समय समाप्त।
म चाहिँ के भन्छु नि, सक्नुहुन्छ नि मिल्नुहोस्, होइन भने हिसाब किताब गर्नुहोस् होइन।
हजुर,
अब भाइरल हुनु नहुनु भइसक्नुभयो, सबले तपाईँलाई चिनी पनि सक्यो होइन, चिनी पनि सक्यो।
भइसक्नुभयो।
अब यो हिसाब किताब मिलाएर आफ्नो बाटो लाग्नुहोस्।
स्वागत छ यतिखेर हामीसँग विशेष संवादको लागि चर्चित नायक जयकिशन बस्नेत हाम्रो साथमा हुनुहुन्छ। म स्वागत गर्न चाहेँ। सर दाइ नमस्ते अनि स्वागत छ यहाँलाई।
धन्यवाद सबलाई, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै सन्चै छु। केही दिनको पोखराको यात्रापछि काठमाडौँ आइरहेको छु होइन। काठमाडौँ आएपछि होइन अलिकति बिसन्चो छु भने पनि खै के हो के हो काठमाडौँको हावापानी, म एकदम फुर्तिलो भइहाल्छु यार।
ओहो दाइ, पछिल्लो समय तपाईँ यस्ता यस्ता कुराहरूमा धेरै बुलन्द आवाज दिनुहुन्छ।
यस्ता भने कस्ता कुरा।
अब चाहे त्यो थाइल्यान्डका ती नायिकाहरूका कुरा किन नहुन्, चाहे सर्वसाधारणका वैदेशिक रोजगारमा गएका सर्वसाधारणका कुराकानी किन नहोस्, योपालि अमेरिकामा पठन पाठनको लागि पठाइएकी श्रीमती श्रीमानको बिजोग बनाएर चाहिँ पाकिस्तानी आफ्नो बोयफ्रेन्डसँग लिभिङ टुगेदर गरिन् भन्ने कुराको यतिखेर बजारमा चर्चाको शिखर चुमेको छ। यो विषयलाई कसरी लिनुभएको छ दाइ तपाईँले?
मैले पनि यही सामाजिक सञ्जाल मार्फत नै थाहा पाएँ यो कुरो होइन। अनि एउटा कुरा अलिकति काटिहालेँ, अहिले डिबीले थाइल्यान्डको कुरा भन्यो होइन, थाइल्यान्डको बारेमा मैले केही पनि बोलेको छैन, तर यो विषयमा चाहिँ मैले अस्ति एउटा इन्टरभ्यू गरेको थिएँ होइन, जुन दर्शकहरूले एकदम मिलियन मिलियन हेरेर होइन त्यसमा प्रतिक्रिया पनि जनाउनु भएको रहेछ होइन।
हजुर।
यो कुरा भन्दा नि म यसलाई चाहिँ काण्ड भन्छु होइन, जुन अहिले अमेरिकाको जुन विषयमा कुराकानी आइरहेछ होइन, यो साधारण कुरा होइन, यो काण्ड नै हो होइन। र यो काण्ड सुन्दा अलिकति दुःख पनि लाग्यो कि, किनभने जुन यो केटाकेटीको बारेमा हामीले सुनिरहेछौँ, केटाको भर्सन पनि सुनिरहेछौँ, केटीको भर्सन पनि सुनिरहेछौँ होइन।
हजुर।
दुवैको भर्सन सुन्दा जे होस् दुवैजना नेपाली हुन् होइन। हाम्रो देशका युवा युवतीहरू माझ यस्तो घटना घट्दा होइन, यस्तो घटना सुन्दा होइन दुःख लाग्छ।
यो कतिसम्म सत्य होला त? अब श्रीमानले सबै कुराहरू भनेर त्यत्रो सम्पत्ति, त्यत्रो ऋणदान गरेर श्रीमतीलाई अमेरिका जस्तो ठाउँमा कति महँगो छ हैन, त्यस्तो ठाउँमा पठाइयो, तर त्यही श्रीमानको विश्वासमा चाहिँ कुठाराघात गरियो भन्ने खालको कुराहरू आएको छ नि दाइ।
हो नि, हो नि, यही देखेर त दुःख लाग्यो त। म जस्तै अब केटाको भर्सनबाट कुरा गर्नु पर्दा होइन, अब उसले अब बिहे गर्यो आफ्नो श्रीमती अमेरिकामा पठाएपछि त्यहाँ ऊ त्यहाँ काम गर्छ, पछि आफ्नो लोग्नेलाई पनि बोलाउला, त्यहाँ आफ्नो एउटा सुन्दर जीवन व्यतीत गरौँला भन्ने एउटा प्लानिङ थियो होला, सपना थियो होला होइन। तर त्यो सपना सबै चकनाचुर भयो होइन, बर्बादै भयो नि त।
बर्बादै बनाए।
कति दुःख गऱ्यो होला। मैले त्यो केटाको भर्सन हेरेको छु होइन, पुरा त्यो डकुमेन्टहरू बनाउन कति दुःख भयो, पैसा कति खर्च भयो होला होइन, धेरै कुरा छ नि त।
अनि
अब पैसाको कुरा छोडिदिउँ होइन, त्यो समयको कुरा छोडिदिउँ, दुःखको कुरा छोडिदिउँ, आफूले बिहे गरेको श्रीमतीसँग यत्रो फ्याक्सन आउँदा होइन, जो कोहीलाई पनि होइन दुःख त भइ नै हाल्छ होइन।
एकदमै विक्षिप्तै हुन्छ क्या,
श्रीमतीको कुरा छोडिदिउँ, एउटा दुई चार दिन चिनेको साथीहरू त यो बिछोड हुँदाखेरि होइन गाह्रो हुन्छ होइन।
हुन्छ,
जस्तै अहिले म पोखराको 5-7 दिनको बसाइपछि काठमाडौँ आएँ नि, पोखराको साथीहरूलाई छोड्दाखेरि मलाई गाह्रो भइरहेको थियो नि त होइन।
गाह्रो भयो।
अब उनीहरू त बिहे गरेको एउटा श्रीमान श्रीमती होइन, त्यत्रो सपना देखेर स्वास्नीलाई विदेश पठायो, अब स्वास्नीले सबैबाट ब्लक गर्ने, फोनै नउठाउने, अनि अब त्यो के अरे पाकिस्तानीसँग लिभिङ टुगेदर के के कुरा सुन्दा त होइन, त्यो केटो चाहिँ होइन अलिकति मुटु डरै भएको मान्छे रहेछ। उसले मान्छे हो भने त पागल हुन्छ नि, हुँदैन?
हुन्छ। अनि गयो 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 गयो, साथ पनि गुम्यो, सपोर्ट पनि गुम्यो।
श्रीमती नि गयो, पैसा पनि गयो, इज्जत पनि गयो, सबै चिज गयो नि त होइन। अब उनीहरू लोग्ने स्वास्नीको बिचमा आन्तरिक कुरा के छ त्यो चाहिँ मलाई थाहा छैन होइन। अब फेरि यो बारेमा जस्तै अस्ति मैले जुन इन्टरभ्यू गरेँ त्यो फेरि यस्तै काण्डको चिज चाहिँ दर्शकहरूले बढी हेर्नुहुन्छ क्या, फेरि मिलियन मिलियनले हेरिरहनु भएको छ क्या। अनि त्यहाँ मलाई भन्नुहुन्छ कि मलाई धेरै म्यासेज मेसेन्जरमा म्यासेजहरू पनि आइरहेछ होइन।
हजुर।
अनि यो प्राइभेट कुरामा किन बोल्नु तपाईँ जतिको मान्छे भन्छ क्या। अब यो सार्वजनिक उनीहरूले गरे हो होइन, केटै आफै सार्वजनिक भयो, केटी आफै सार्वजनिक भयो। अब सार्वजनिक भइसकेपछि होइन यो प्राइभेट कुरा त भएन नि त होइन। अब यहाँ यत्रो 25-30वटा क्यामेरा छ, तिमीहरूले नि एक कुरा सोधिसक्यौ, यो त सार्वजनिक भइसक्यो नि त होइन।
भयो।
तर मैले अस्ति बोल्दा चाहिँ होइन मलाई कति ठाउँबाट होइन अलिक गाली गरेर धम्की पनि, धम्कीपूर्ण म्यासेजहरू पनि आएको छ कि।
के भन्नुभएको थियो तपाईँले त्यस्तो धम्कीपूर्ण मेसेज?
के पनि भनेको थिइनँ मैले होइन, के भनेको थिएँ भने अस्तिको त्यो बेला नि 20-22वटा क्यामेराले खिचेको छ होइन, कुन कुनमा आयो थाहा छैन होइन, तर एकदम भाइरल भइरहेको छ टिकटकमा पनि, फेसबुकमा पनि, युट्युबमा पनि होइन। अनि मैले के पनि भनेको थिएँ, मिल्न सक्छौ भने मिल होइन लोग्ने स्वास्नी। तर मैले के भनेको थिएँ, अब यत्रो चिज भइसकेपछि होइन अब मनै फाटो आयो, मनमै फाटो भइसकेपछि होइन मिल्न पनि सक्छ जस्तो लाग्दैन के होइन। यो त भद्रगोल कन्जागोल भइसक्यो नि त। त्यो छ भने आफ्नो हिसाब किताब गरेर छुट्ट्यो। तर यसरी सार्वजनिक भएर कहिले लोग्ने आउने कहिले स्वास्नी आउने गर्दाखेरि होइन दोहोरी चले बदनामी त उनीहरूकै भइरहेछ नि त।
यहाँ त दोहोरी चल्यो क्या, सामाजिक सञ्जालमा दोहोरी चल्यो हो।
होला त्यो केटा पनि भाइरल भयो होला, केटी पनि भाइरल भयो होला, तर उनीहरूको केटी पक्षको परिवारलाई, केटा पक्षको परिवारलाई होइन, उनीहरूलाई त तनाव होला नि त।
भयो, हजुर भयो।
केटापट्टिको परिवारलाई पनि हेत्तेरी मेरो छोरोको के भइरहेछ यो, केटीपट्टिले हेत्तेरी मेरो छोरीको के भइरहेछ यो, परिवारवालाहरूलाई दुःख हुन्छ क्या।
अनि
त्यो भने अब मैले होइन त किन बोल्यो भनेर धम्की हान्छ नि। अब अगाडि भए त होइन माछी थर्नीहरूलाई के गर्थेँ मलाई थाहा छ। अब कहाँबाट त्यो म्यासेज हेऱ्यो अनि त्यो प्रोफाइल हेर्न गयो, प्रोफाइल लक के, फेक आइडीहरू।
थाहा छ त, फेक आइडीहरू
दम हुने मान्छेले त्यो म्यासेन्जरमा धम्की नै हान्दैन कि होइन।
हान्दैन नि, कहाँ हान्थ्यो त्यो पनि जयकिशनलाई।
त्यही भने अगाडि आएर भन्नुहोस् न होइन,
अनि
केले हान्छु मलाई थाहा छ कि, किन बोल्या भन्छ। सोध्छ त म के चुप लाएर अहिले डिबीले सोध्यो म त बोल्दिनँ भनेर उता फर्किदिने।
हुँदैन नि, तपाईँ चाहिँ त्यो मान्छे बोल्नुपर्छ।
अनि अब त्यसमाथि यो कुनै व्यक्तिगत कुरा मान्दैन, किन यो हाम्रो देशको धेरै युवा युवतीलाई परिरहेको घटना हो क्या।
अनि
किनभने पक्न एकछिन यो अलिकति म सिधाइहाल्छु यसलाई, यो देशको बारेमै आउँछ क्या।
दाइ यस्तो घटनाहरू हजुर हो
यो सब हुनुको कारण चाहिँ न भ्रष्टाचारी नेताहरू हो क्या। यिनीहरूले रोजगारी खोजिदियो हाम्रो नेपालीहरूको, उद्योग कल कारखाना सबै बन्द, सबलाई विदेश जा, तिमीहरू विदेशमा दुःख गर, यहाँ रेमिटेन्स पठा, हामी यहाँ पुरा होइन गर्लफ्रेन्डसँग मोज गरेर बस्छौँ तिमीहरूको रेमिटेन्समा भनेर नेताहरू बसिरहेको हुन्छन्, अथवा नेत्रीहरू होइन आफ्ना बोयफ्रेन्डहरूसँग बसिरहेको होलान्।
हो हजुर।
तर दुःख हाम्रो नेपाली जनताले पाइरहेछ क्या। किनभने यो नेताहरूले पखना यो हामीलाई रोजगारी दिँदै भए कोही पनि मान्छे आफ्नो देश, आफ्नो गाउँ, आफ्नो साथीभाइ परिवार छोडेर कोही पनि विदेश जाँदैन नि त।
दाइ यो अलिकति म दाइले कुरा काट हजुर जाँदैन जाँदैन, रहर कहाँ छ र दाइ, बाध्यता छ नि, यहाँ भन्नु पो भएको छैन।
अब यहाँ के भयो, भर्खर बिहा गरेर केटाकेटी केटी अब विदेश पठायो अमेरिका, किन भन्दाखेरि हाम्रो देशमा भविष्य राम्रो देखेन, त्यही भएर उसले स्वास्नी पठायो नि त।
छैन पठायो।
अब अमेरिकामा गयो, अमेरिकामा अब लोग्नीभन्दा राम्रो त्यहाँ केटा देख्यो होला, उनीहरूको भनाइअनुसार है, यहाँको अनुसार।
अह अह
पाकिस्तानी देख्यो होला, पाकिस्तानी मान्छेहरू पनि अलि ह्यान्डसम नै हुन्छन् होइन, अलि चिटिक्क परेका गोरो, दाढी पनि झ्याप्प पालेका होइन, अलिकति स्वाद फेरिन्छ नि त।
है अह अह ए
मान्छेको मन भड्किन कुनै कति बेर पनि लाग्दैन क्या।
लाग्दैन लाग्दैन लाग्दैन।
मेरो फर्स्ट फिल्म मन भन्ने छ क्या।
त्यत्तिकै बुढापाकाले उखान गर्छन् त दाइ, मुठीभरिको धन आफ्नो, नजरभरिको स्वास्नी आफ्नो, हो किन भन्नुहोस् त? मन मान्छेको मन न हो।
नजर आजकल होइन एकतिर मात्र हुँदैन क्या, 10तिर घुमिरहेको हुन्छ क्या अहिले सामाजिक सञ्जालले गर्दाखेरि। अहिले संसारै आफ्नो हातमा छ क्या होइन। अनि त्यसपछि होइन सबै अहिले यो बिग्रिएको कारण के हो भने कोहीको लोग्ने विदेश होला, कोहीको स्वास्नी विदेश होला होइन।
हजुर
अनि के हुन्छ नि लोग्ने एकतिर स्वास्नी एकतिर भएपछि के हुन्छ नि अलिक उकुस मुकुस हुन्छ क्या।
हुन्छ,
अहिले फेरि सामाजिक सञ्जाल यस्तो बलियो भएर आइदियो कि मोबाइलमा जे पनि हेर्न पाइन्छ।
संसार नै मोबाइलभित्र अट्यो त दाइ,
अनि मोबाइलमा हेर्दाखेरि नै त्यहाँ सबै राम्रो चिज मात्र मात्र हेर्छ भने छैन, त्यहाँ त अनेकौँ चिज आउँछ।
छैन नि। अनि
अनि त्यो हेर्दाखेरि अलिकति मान्छेहरूले कन्ट्रोल गर्न सक्दैन। अनि केटाले केटी खोज्दै हिँड्छ, केटीले केटा खोज्दै हिँड्छन्।
ओ दाइ पनि पढ्नु भएको छ यस्तो कुराहरू?
छैन मेरो त यहाँ अब म त्यही भएर त नेपालमै छु, मेरो सबै नेपालमै छ, मेरो घर परिवार नै नेपालमै छ, मेरा गर्लफ्रेन्डहरू पनि नेपालमै छ।
ए हजुर,
मलाई त्यस्तो तनाव छैन। तनाव भइहाल्यो भने होइन हिसाब किताब गर्न आउँछ मलाई, 6 6 36 भन्दै हिसाब किताबै म गणितमा एकदम पहिलेदेखि मेरो 100मा 100 आउने मान्छे हो म, स्कुलदेखि कलेजसम्म के।
हिसाब किताब है,
भने मतलब होइन यो त रमाइलोको कुरो भयो होइन।
हजुर
विदेश गएपछि के म यो सबै दोष होइन, यो अहिले हाम्रो भट्टजी र हाम्रो पनेरुजीको केस पनि होइन कतै न कतै गएर हाम्रो देशको सिचुएसन, राजनीति र भ्रष्टाचारी नेतामै जान्छ क्या।
हजुर
हाम्रो देशमा यदि हाम्रो त्यो पनेरुजीले यहाँ रोजगारी पायो भए हाम्रो भट्टजीले उसलाई विदेश पठाउँथ्यो त, पठाउँदैन थियो नि त। लोग्ने स्वास्नी क्वार्लामा अँगालो मारेर यहीँ नेपालमै हुन्थ्यो, आफ्नै घर परिवारमा हुन्थ्यो होइन। पनेरुजीले पाकिस्तानी खोज्नु जरुरी थिएन।
साँच्चीकै खोजे कि हो नि त तपाईँले के भन्नुभयो?
के थाहा मैले त्यो भर्सन हेरेर मलाई न पनेरुलाई चिनेको छु न मैले भट्टलाई चिनेको छु। भट्ट त चिनेको छु, विराज भट्टलाई चिनेको छु, समीर भट्टलाई चिनेको छु। त्यो अहिलेको के भट्ट रे उहाँको?
योगेन्द्र भाट, भट्ट होइन, भाट भाट भाट।
भाट कि भट्ट हो, कोहीले भट्ट भन्छ कोहीले भाट्ट भन्छ, उता सुदूरपश्चिम भनेपछि भट्ट हो क्या। अहिले विराज भट्ट र समीर भट्टले भट्टको BHATTAबाट ए हटाइदियो 12 गाउँपछि, अनि त्यसपछि अरू अरू भट्टहरूले नि ए हटाउनु थाल्यो क्या। अनि स्पेलिङ हेर्दा भाट देखिन्छ, त्यो भट्ट नै हो क्या। अनि अब घुमाइ फेरि आउने कहाँ हो नि भ्रष्टाचारी नेता क्या, विदेशीमा बाध्य छ।
हजुर दाइ, म अलिकति तपाईँले नेताकै कारणले यस्तो भयो।
मैले त एउटा मखमली मखमली भन्ने एउटा मेरो फिल्म छ क्या, त्यसमा स्टोरी नै यही हो क्या।
हजुर
लोग्ने अरबमा पुरा 55 डिग्री खाडीमा, स्वास्नी यहाँ वन जङ्गल झाडीमा भन्ने विषय नै त्यही हो क्या।
ला
त्यसलाई उल्टो बनाऊ, स्वास्नी विदेशमा होला,
कतिपय दिदीबहिनीले गाली गर्छन् त, यस्तो नबोल्दिनुहोस् न।
उल्टो बनाऊ भन्दैछु मैले, स्वास्नीहरू विदेशमा, लोग्नेहरू यहाँ दोरीमा।
तरुनीहरू दायाँ बायाँ आएर टाइट भन्दै होइन, तिग्रा मोसार्दै केटीहरूले सर सर वाइन सर जुस भन्छ होइन।
अच्छा त्यस्तो गर्छ है।
अनि वाइन र जुस खुवाएर स्वास्नी त्यहाँ विदेशमा मरिमरि दुःख गरिरहेछ, लोग्ने यहाँ कोही जुवा तासमा, कोही वरिपरि केटी राखेर, कोही मसाज सेन्टरमा ह्याप्पी इन्डिङ भन्दै होइन।
ओहो अँ अँ
मैले केटा केटी म कहिले पनि भेदभाव गर्दिनँ क्या, केटा उता छ भने अब फेरि यो बाध्यता भन्छु क्या म।
गर्नुहुन्न गर्नु।
अब स्वास्नी विदेशमा छ, लोग्ने अब के अरे के खेलाएर बस्छ त अब, अनि जानु परेन।
ओ हो आ ओ
अनि दोरी जान्छन्, डिस्को जान्छन्, रत्न पार्क जान्छन्, गोङ्गोपो जान्छन् होइन,
घुमघाम गर्न
मसाज।
मसाज।
फेरि मसाज सबै त्यस्तो हुन्छ भन्न खोजेको होइन, फेरि यहाँ मसाजवालाहरू आउनु सक्छ, कोही कति एकदम विकृति पनि छ नि त, मसाजको ठाउँमा ससाज गर्ने ठाउँ पनि छ, मैले देखाएको
हो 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 छ छ छ है। ए तपाईँ जानुभएको छ?
छु।
देखेर मात्रै हो, त्यहाँ मसाज पनि गर्नु होइन?
तिमी जाने हो भने लगिदिन्छु
म नजान्दा त्यहाँ त्यस्तो छ भन्ने कुरा।
भने मतलब बाध्यता क्या।
अँ
स्वास्नी विदेशमा छ, लोग्ने अब के गर्छ
हजुर हो दाइले के बाध्यता आइपऱ्यो दाइ त्यस्तो ठाउँमा मलाई पनि लिएर जानुपर्ने?
होइन। म विज्ञापन बनाउनु पनि गइरहेको छु, मेरो मोबाइल टिभी कहाँ छ, ऊ यहाँ छ मोबाइल टिभीको क्यामेरा होइन, त्यसमा भिडियोहरू हेरेर मैले धेरै मसाज सेन्टरको विज्ञापन गरिरहेको छु।
ए अँ छ छ हजुर।
हाम्रो त पैसा जहाँ आउँछ, हाम्रो त काम त्यही हो।
ए हो, व्यावसायिक विज्ञापन
म कलाकार मात्र होइन, म मिडियामा प्रचार प्रसार पनि गरिदिन्छु।
कोअर्डिनेटर, मिडिया पार्टनर पनि हो तपाईँ।
फिल्मको होस्, लुगाहरूको म कैयौँ टप टप ब्रान्डको अहिले म ब्रान्ड एम्बेसडर छु।
हजुर।
मेरो त काम त्यो हो नि त। म त मिडिया इन्फ्लुएन्सर भन्छ कि के भन्छ त्यसलाई, त्यो पनि हो अहिले म होइन।
हो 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 ए हजुर हजुर हो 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 हो।
अर्को के भन्छ ईश्वर त्यसलाई,
मिडिया कोअर्डिनेटर होइन?
मिडिया कोअर्डिनेटर फिल्मलाई भन्छ,
यता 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 हाम्रो कृष्णलाई थाहा छ होला दाइ।
कृष्णलाई थाहा छ त्यो के हो, मिडिया इन्फ्लुएन्सर भनेको छैन, खै के भन्छ, जे छ जे विज्ञापन गरिदिने होइन।
हजुर। गर्नुहुन्छ।
अब जस्तै अब यही चिज अहिलेको चिजलाई होइन, अब केटी उता, अब केटा उता होइन विदेशमा, अब स्वास्नी यहाँ,
हजुर हो हो समस्या हुन्छ नि दाइ, समस्या हुन्छ।
अनि उसलाई पनि त उकुस मुकुस हुन्छ मोबाइलमा, बेलुका अब सब काम धन्दा सिद्धाएर मोबाइलमा एकान्तमा हेऱ्यो होइन, पुरा त्यस्तै त्यस्तै फिल्म पनि आइदिरहेको हुन्छ सामाजिक सञ्जालमा होइन।
हजुर
त्यो हेर्दाखेरि केटीहरूलाई पनि अब जोस चल्छ।
है।
अनि
अन्तिममा छ के भन्न चाहनुहुन्छ दाइ?
अन्तिममा मेरो एउटा नयाँ गीत ड्राइभर म माइलो 2 अब चाँडै नै रिलिज हुँदैछ, सबले हेर्नु होला।
ओ कुनै
हामी 5-7 दिन एकदम पोखरा, लुम्ले, नौडाँडा पुरा पुगेर होइन, काठमाडौँ पुरा गरेर छायाङ्कन गरिरहेको छौँ। हाम्रो रामचन्द्र काफ्ले, पुराना गायक रामचन्द्र काफ्ले फेरि कमब्याक गर्दै हुनुहुन्छ।
गर्दै हुनुहुन्छ,
पहिलाको गीत ड्राइभर म माइलो एकदमै भाइरल गीत थियो, अहिले त्यसको 2 आउँदैछ, जसमा म होइन बस ड्राइभर बनेर खेलिरहेको छु, ड्राइभर म माइलो।
भाइरल भयो। हो
र खलासी चाहिँ
दाइ हामीलाई पनि थोरै रोल दिनु पऱ्यो दाइ।
के सुटिङ सिद्धिसक्यो, अब तिमीहरूको रोल पब्लिसिटी, अनि ड्राइभरको भूमिकामा म छु।
ए
र
खलासीको उसमा चाहिँ ईश्वरलाई दिने कि कृष्णलाई दिने?
अब गीत सुटिङ सिद्धिसक्यो भने खलासीको भूमिकामा हाम्रो चर्चित हास्य कलाकार म्याकुरी हुनुहुन्छ, पवन खतिवडा।
ए ए
ड्राइभर जयकिशन बस्नेत, खलासी म्याकुरी, अब सिद्दैन।
सकिगयो काफले सुपर डुपरै हुने भइयो नि।
गायक रामचन्द्र काफ्ले। त्यो गीत चाँडै नै आउँदैछ, एकदम सबले प्रतीक्षा गर्नु होला, बवाल गीत बनाएको छ क्या, त्यही भन्न चाहन्छु।
ओके दाइ।
र अन्तिममा त्यही भन्न चाहन्छु, हाम्रो भट्ट भाइ र हाम्रो पनेरू बहिनीलाई बुहारी भनौँ कि खै अब के भनौँ अब होइन, अब उहाँ अमेरिका गइसक्नुभयो, अब तपाईँहरू अब अझ पनि मिल्न सक्नुहुन्छ भने, किनभने एउटा अलिकति अन्तिममा भनिदिइहाल्यो होइन, उहाँको मुखैले भए पनि होइन, त्यो पाकिस्तानी केटा मेरो साथी मात्रै भनेको छ क्या उसले, यदि साथी मात्रै हो भने चाहिँ मिल्नु छ क्या।
Oh, that's the point.
नेपालीको पनि ठुलै हुन्छ क्या मन, पाकिस्तानीको मात्रै ठुलो हुने होइन मन, होइन टिभी।
हुन्छ हुन्छ। हो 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 दाइ।
नेपाली जतिको मान्छे म होइन विश्वको धेरै देश घुमिएँ होइन, म अमेरिका र अस्ट्रेलिया चाहिँ गएको छैन है, तर प्रायः जसो युरोपको धेरै कन्ट्री गइसकेको छु होइन, अरू पनि धेरै देश गइसकेको छु होइन।
हजुर हो हजुर
मलाई नेपाल र नेपाली जतिको होइन राम्रो ठाउँ र राम्रो मान्छेहरू कहीँ पनि लागेन कि रियलमै।
लागेन। हो
वास्तवमा भन्यो भने नेपालीहरूकै ठुलो हुन्छ कि।
ठुलो हुन्छ। हस् दाइ, धन्यवाद। समय समाप्त।
म चाहिँ के भन्छु नि, सक्नुहुन्छ नि मिल्नुहोस्, होइन भने हिसाब किताब गर्नुहोस् होइन।
हजुर
अब भाइरल हुनु नहुनु भइसक्नुभयो, सबले तपाईँलाई चिनी पनि सक्यो होइन, चिनी पनि सक्यो।
अब भइसक्नुभयो।
अब यो हिसाब किताब मिलाएर आफ्नो बाटो लाग्नुहोस्, यो समाज भाँड्ने काम नगर्नुहोस्।
नगर्नुहोस्।
धन्यवाद, नमस्ते।
नमस्ते।
ड्राइभर म माइलो 2 चाँडै आउँदैछ।
आउँदैछ। हस्, धन्यवाद। समय संवादको लागि धन्यवाद दाइ।